Guys,
Welcome to my YouTube channel. होइन?
या आज चाहिँ मेरो माइत मेरो बुढोको ससुराली जाँदैछौँ। आमा हिजोसम्म डराइराख्नु भएको थियो यार, आज त ससुराली जाने भनेर डराएको हुँदैन बुढीसँग बा के भएको?
घरमा छ नि त, अब त ससुरालीमा गएर डराउनु रेडीमेड।
त्यही त
न अब तपाईँको पालो डराउनु।
डराएको डराएको गाडी अब खाजा खाएर हामी अघि हामीलाई 4 बजे बोलाएको थियो अनि हामी 3:30 बजे आएर बसेको भाइ, 4:30 बजे मात्रै। पानी छैन ती पुग्छ। 3:30 बजे
बन्द गरौँ न एकछिन, कताबाट निकाल्ने हौ।
यसैबाट निकाल्नु। अनि किन त यहाँ गरेको? हामी चाहिँ सप्तरीको बरमजियाबाट खाजा खाएर जाँदैछौँ। अघि 3:30 3:30 भन्दै थियो, यहाँ सुन्नै दिनु भएन कि 3:30 बजेको गाडी भनेर हो, 4:30 बजेको गाडी 3:30 बजे आएर बसेको चारालीमा। अनि भरे गाडी चाहिँ 4:30 झन्डै 5 बज्ने बेला आइपुग्यो। त्यहाँदेखि यति स्पिड कुदायो, यति स्पिड कुदायो, यति स्पिड कुदायो, आमा यस्तो अप्ठ्यारो बाटो ड्याङ उचाल्दै पछाडितिर मेरो बुढोको टाउकोमा आलु फल्यो यहाँनिर हेर्नु त। कहाँ फल्यो है?
यस्तो बाटो यहाँ ढुकिएको। यो साथी मेटलको भएको त
उठ्छ नि। यस्तो गर्मी छ बाबाई, धुलो र गर्मी यस्तो छ बाबाले अलि जोगिएर बस्नु। के भन्ने, यो तर घर नजानु जस्तो तर जानै परेको 4 बजे भएको। हेर्नु न त्यो जिक्रिक्क परेको भालेको टाउको छ, त्यो भए चाहिँ मेरो टाउको थियो। घर जानु जस्तो गाह्रो त केही छैन। जङ्गलमा गाडी बिग्रियो हो कि के भएको? सुत्नुभयो तपाईँ? मस्त सुतिर गर्मी जबसम्म शीतल हुन्छ तबसम्म सुत्ने हो म त। यहाँ मस्त घाँस लिएर आइराख्नु भएको छ, यस्तो भारी भारी। जानु बाहिर तानिदिनु नि त्यो अङ्कलहरूलाई गाह्रो भन्छ। अलिक शीतल हुन्छ बुढा भएर जाउँ। गाडी धेरै तातेर अरे यहाँ रोक्यो अरे। अफ यस्तो गर्मी छ बा। के को तिम्रो भाषा त? हामी इपिली भन्छौँ यो घाँसलाई, यसलाई इपिली इपिली। के को बास्ना आएको यो? बिरामी हुन्छ म त यस्तो बस्नाले जङ्गलमा। सुरु भयो सुरु भयो गाडी। मार धारा रे धारा। यो नक्कले मलाई खाने।
चिसो खाने।
यहाँ आर्मी ब्यारेक रहेछ है। ए काठमाडौँ ताप्लेजुङ जाने, यो काठमाडौँ जाँदाखेरि म जहिले बिग्रिने हो। म पहिला ताप्लेजुङमा आउँदाखेरि म
त्यही हो।
कम्ता टाइम लागेर दिमाग खराब बिग्रेको बिग्रेको गर्छ। खाने रे। मैले सस्तो र महँगो भनेर ल्याइनँ।
Okay,
यसको कति भन्नु त लु?
50 rupees,
यसको
20 rupees.
यो टोटली रङ। मैले टोटल कति तिरेँ भन्नु त लु? भन्नु न,
थाहा छैन,
थाहा छैन? I think you don't believe me.
भन्नु न त अनि
30 रुपियाँ, यो 20 रुपियाँ, यो 10 रुपियाँ।
मात्रै तिरो।
In the road. नभत्काइदिनु न। बिग्रो इधर मेरो बस। हत्तरी बिग्रो भने कसरी पुग्नु उकालो बाटोमा? कति सस्तो के है। कालो कालो धुवा फ्याँकिरहेछ अनि बिग्रिहाल्छ। भरे अप्ठ्यारो ठाउँमा बिग्छ, अप्ठ्यारो ठाउँमा। किन पक्रिनु न। कहाँदेखि त जङ्गलमा रुखमा टेकेको थिएँ, कमिला पसेर टोकेको टोकेको थिएँ, यहाँ कमिला टोकिरहेको छ फेरि। पसिना भएछ, चिप्लो चिप्लो भइरहेछ नि त। हेर, पक्रिनु भनेको खाइदिनु भयो मेरो। घाँटी दुखिरहेछ दुईजनाकै। कसम कहाँदेखि कहाँदेखि कमिला पसेछ पसेछ यार। कतिवटा कमिलाले खाइसक्यो मलाई। ल्याउनु। के गरेको?
यसको रस।
कुछ भी मत करो। देखाउने बिर्सेछ बिचरा म त फेरि तपाईँलाई। इतना गरम है आपका हात। पक्रिने ठाउँ यिनी सबै पक्रिनु भएछ यसरी।
त्यहाँबाट हालिदिउँ।
मलाई? होस्।
भन्नु है।
खै उनी भयो त नि, खै। होस् होस्, फेरि निस्क्यो। गाह्रो छ बिग्रेर। दिउँसोको 12 बजे भूत जस्तो भएर यहाँ हेर्नु न। आम्मा, के हो यस्तो? सुतेछु अनि झारेछु, यतापट्टि चेपमा रहेछ फोन त।
ठिक गर्नु।
हो। कस्तो मलाई चाहिँ भुतालेर राखेको जस्तो नै भइरहेछ। गर्मी। डगेला गर्मी पनि नभएको त्यो भुक्लुक्क परेको छ त पुरा। मेरो डल जस्तो रहेछ। गाइस, हामी गाउँबारी कि जौबारी आइपुग्यौँ। अघि पसिनाले भिजायो, अहिले पानी पर्दैछ। पुरा ऊ लागिरहेको थियो, सुरुवालै पानी परेको। ट्राभलमा यस्तै हुन्छ फेरि मान्छेको कपाल। त्यसैले साह्रो पर्दैन पर्ने। भोकले त्यतिकै डढेर कालो हुनु लाग्यो, झन् कालो हुँदैछ सब।
चटपटे खाने हौ।
खाने? खाना खानु न, भरे चटपटे खाउँला। यो खाने खोर्सानी डल्ले। यहाँ धेरै अदुवाहरू उत्पादन हुँदो रहेछ है। बोरै बोरा अदुवा छ। यो एरिया त जहिले पनि चिसै हुन्छ। हाम्रो खाना आयो गाइस यहाँ। Enjoy, enjoy.
एउटा काम ढङ्गले गर्नु।
अब बिर्सिन्छ भने थाहा छ त नि, सुरुमा नलैजानु भन्नु पर्दैन थियो तपाईँले।
मोबाइल भन्नु भन्दा जाकेटै मात्रै भयो त केही फरक पर्दैन।
मोबाइल पनि थियो त्यही। फुल झरे पछाडि चाहिँ ओखलढुङ्गा। भयो। बाटो यस्तो बिजोग छ।
इन्द्रेणी अघि मजाले देखियो त होइन। हिटी बजार भन्छ यसलाई चाहिँ। हिटी यहाँ त्यहाँदेखि अर्को एउटा गाई चाहिँ ससुराली आउनु सजिलो छ। फुरुक्क फुरुक्क पर्दै हुनुहुन्थ्यो अब बोक्नु। शीतल रहेछ त बा, धुलै धुलो भएर हत्तेरी गाह्रो छ।
मेरो ढाका टोपी त लानु हो त।
अनि अब अहिले त चाहिँदैन नि त, फ्रेस फ्रेस भएर फेरि ढोकसोक ढोकसोक गर्दाखेरिमा होस् न, अनि अहिले त मस्ती गर्दा भइहाल्यो नि।
ए अहिले परेन।
ढोक्दाखेरि मात्रै चाहिने हो क्या, ढाका टोपी लगाएरै पुग्नुपर्ने भन्ने चाहिँ होइन।
ए।
आया म त गलगई सालीले लैजानु भयो पछाडि चाहिँ अलिक आनन्द भयो नि। अन्त लुन्ठुङ लुन्ठुङ हिँड्नु। How are you feeling after coming to ससुराली घर?
जाने बित्तिकै फ्रेस हुने।
ए म त खान्छै खाने भन्नुहुन्छ होला भन्दै थिएँ।
त्यस पछाडिको सेकेन्ड पार्ट नि मम्मीले पर्खेर बस्नु भएको छ ज्वाइँलाई, छोरीलाई त्यस्तै।
इन्द्रेणी देखेको यहाँ पनि बुढो।
त्यही इन्द्रेणी हो क्या?
होइन हो, अर्कै इन्द्रेणी हो।
कस्तो अर्को हुन्छ?
अर्कै थियो है। कोही नमस्कार गर्दैन आमामा, नमस्कार सबले नमस्कार गर भन्नुपर्छ। ओहो ल लड्यो। ओहो यता त कोही नमस्कार गर्दैन त, यिनीहरूले नमस्कार गर्नु बिर्सेछ नै। ओहो यहाँ दसैँ लागेर हेर त कहाँ गर्नुपर्छ रे। हेलो नमस्कार। छोरीलाई चाहिँ नमस्कार छैन, बाबुलाई मात्रै।
गल्ती भयो है, माफ गर्नु।
ल ल ल मैले माफ गरिदिएँ।
फ्रेस हुनु है पहिले।
आज दसैँ हो भनेर माफ गरिदिएँ मैले।
अनि कुखुरा त मासु
खै कहाँबाट आयो?
यो के
भेना सबै भेनाले यो मिठाई दिनुहुन्छ कि नाम भन्ने ल? भेना म यो साली, म साली भन्ने। अनि यहाँ एकछिन मिठाई दिउँ न, अघिदेखि पर्खिरहेको छैन होइन?
के अरे नानीको नाम? चाहना राई।
प्रीतिकालाई, प्रीतिका
बाई बाई।
ल दिदी र भारी मिलाउँछ, आउनु ल।
के अरे?
आना र यो साली।
अब सुरु कृतिका,
अँ अँ आऊ प्रीतिका, मिठाई खाएर जाउँ न। के हो रे नाम? प्रनिसा राई।
प्रनिसा राई,
अँ यता
होइन नानी,
के हो नाम?
सचिना।
सचिना। सालीहरू है सबै यहाँ, यहाँ ठुली साली।
ए अघि आउने नानी होइन
अँ
माइली साली
माइली।
माइली साली। ल
सबैले नमस्कार गर्नुभयो।
अरू मम्मी अब को को आउनुहुन्छ बाँडिदिनु। अघि त मनोज भाइहरू पनि हुनुहुन्थ्यो। ए पाप कान्छा त यहाँ आउनुहुँदो रहेछ। त्यो सम्धिनीले पाहुनालाई खुवाउने अचार भनेर स्पेसली यति पठाइदिनु भएको छ यो। ल है सम्धिनीको तर्फबाट।
ए ल धन्यवाद।
अँ अब त
म त त्यो सबै कुहिनु लागेर झारेको, त्यति बेला घाम पनि लागेन।
ए साँच्चै यो खोल्नुपर्छ होला छिटो।
कुहिनु खोजेर त्यतिकै नसुकाई लगाएको त तराउँदो रहेछ।
त्यही र त होला।
तर आएको त
कस्तो दामी छ यो।
अम्लो नम्लो तराउँदो रहेछ, त्यो फाल्नु पर्ने कसले खानु।
यहाँ पठाइदिइहाल्नु भएको छ नि।
यो खोलौँ है, बिग्रियो फेरि दिनभरि घाममा गर्मीमा।
ल खोल्नु त,
होइन खाँदै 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 गर्दा हुन्छ होला मम्मी।
तातो पानी खाँदै गर्दै गर्दा भइहाल्यो नि। लु खोल्नु त बुढा।
यो कसैले त्यो एक जर्किन कताको जर्किन त त्यो
ए
खै यो पहिले यो चाहिँ खोलौँ न।
उता छ,
यो पाकान्छाको एक जर्किन, उमाको एक एक जर्किन, अनि यो दुई दुई जम्बो परतिर र
खोल्नु न खोल्नु लु।
टिपिङ पनि यस्तो मजाले टिपिङ गरेको छ फेरि
सबै टेप स्याहार निकाल्नु थाल्नु न बुढा। अब सबै यो अगाडि पछाडि नै पछाडि भन्ने हुँदैन। मामा घरले जाने 3 केजी स्याउ अलग राखेको छ है।
अलग राखेको छ छैन।
ए तपाईँले सबै मिलाइदिनु भएको छ नि?
मैले सबै मिलाइदिएँ।
ए ल मम्मीले उयो गरिदिनुहुन्छ। यस्तै छ यो अँधेरो न अँधेरो भयो हाम्रो घरमा चाहिँ।
यो त
यो सम्धिनी रिसाउनु भयो होला भन्दै टेन्सनको टेन्सन अस्ति के बोलिहाल्नु भयो
को
बुवा।
त्यही खानुभएको थियो होला।
अँ
म यो
ठुल्ठुलो चाहिँ सम्धिनी स्पेसल अरे।
बोरा खोल्नु त, बोरा खोल्नु त।
यो चाहिँ
यहाँदेखि खोल्नु न।
लु उ गर्नु थालिहाल्छ कि ल।
फुल्छ पो त यो त।
कति कति लाउनु पनि तपाईँ गर्नु न, म यसरी निकालिदिन्छु।
म पहिला बाख्रालाई घाँस दिनु आउँछु ल।
यो ठुल्ठुलो ल, यो सम्धिनी स्पेसल, यो सम्धि स्पेसल, यो मेरो बुढो स्पेसल। बा
बुढी किन हाँस्नु?
यत्तिकै। 6 महिना यहाँ यता चाहिँ यहाँ ढोक्नु पर्ने भनेपछि यहाँ ढोक्नु यहीँदेखि सुरु गरौँ।
लु तिमी ढोक, त्यो भरे हेरौँ अब। यता आएर ढोक। यता यहाँनिर, यता आएर, यता बिचमा, यता बिचमा,
कता यहाँ हो, यो अघिना छेउमा। ए लु यहाँ मम्मी कोसेली चाहिँ अघि नै दिएको छु है, बाँकी कोसेलीहरू चाहिँ अब एउटा छोरीले कमाएर लिएर आएको एउटा।
यसो सर्नु पऱ्यो। दिएको छैन मैले। लु धेरै धेरै धन्यवाद, आशीर्वाद सबै कुरा मैले भने जस्तो सबै कुरा भएको छ।
यो यो चाहिँ कोसेली होइन है।
तिमीहरूले पनि पढाएको सबै कुरा ढोक न
ए ढोक्नु।
यसै गरी सबै कुरा चिता कुरा पुगोस्, सबै जोडी ससुरदेखि माथि उच्च भएर खाने हुनु, अरूको छेउमा हाँसो नहुनु है, यही छ मेरो आशीर्वाद।
ल ल ल धन्यवाद। ल ल ल
खै अनि मेरो चाहिँ
मेरो टर्न हो।
हजुर
के हो तपाईँको?
त्यो दिनु पर्दैन नि।
अब भइसक्यो, दिइसक्नु भयो।
अघि दिइसक्यो।
हुन्छ।
भाग्य माने हुनु, यसै गरी सधैँभर
अट्यापट्टि टिपेर के छ दिनु न त।
हो,
यसै गरी चिताको सबै पुगोस्, सबैभन्दा माथि उच्च भएर खाने बस्ने हुनु है।
अब दिदीलाई पनि ढोग्नु पर्यो यहाँ।
मेरो बिना दिदा पहिला है,
लु
भेनालाई, दिदी भेनालाई ढोक्नु पर्यो।
दिदीलाई पहिला।
यो जोइन्ट त बिनाले मलाई ढोक्छ यार, यो त झन् यो त
होइन हौ, बिस्तारै हाँस्नु होला नि।
भाग्यमानी
हाँस्छु नि, ठुल्ठुलो दिदी खोलेर हाँस्छु म त।
अनि घुँडा देखेको ल भाग्यमानी, अझै योभन्दा पनि भाग्यमानी हुनु कान्छी।
अनि घुँडै टेक्नु त। ल अब आफै कमाउनु भएर केही कोसेली चाहिँ छैन है तिमीहरूलाई होइन, अब म धेरै कमाउन के ल्याइदिनु भनेर मैले चाहिँ
दिदीलाई पनि हातमा होइन मलाई
अलग यसरी है, यसरी दिदीसँग चाहिँ अलग भयो, छुनु हुँदैन।
हो यसरी ढोके
त्यत्रो साह्रो गर्नु हुँदैन, पर्दैन।
देखिन केही पनि हो। ए भिडियो त नखिचिरहेछ दिदी भिडियो त मैले किन फ्ल्यास बल्दैन भन्छु त, भिडियो नखिचिरहेछ, फ्ल्यास किन
लु भेनालाई ढोक्नु, भेनालाई दिदी ढोकिस्।
कोसेली हो सबै इतर बितर है।
बल्दैन भन्छु त। ल भिडियो लागि फेरि नि ए ढोक्नु न, भिडियोको लागि भएन हौ।
भएन पर्दै अब छोडिदियो बिचरा। अब उमा टिकाको दिन ल भाग्यमानी हुनु भाइ।
ढाड दुखेर काम गरेर।
यो त फटिक भयो ल।
ल धेरै देखाइदियो ल।
ओहो के भयो, ढोगौँ कि ढोगौँ भनेको रहेछ अघिदेखि।
ल ढोक्नु।
बाँकी मान्छे।
हातमा ढोक्नु न, यहाँ यहाँ हातमा, यहाँ हातमा यसो ढोक्नु पर्ने।
हुन्छ हुन्छ। कसरी?
साथी नमस्ते मात्रै गर्नु हुँदो रहेछ।
ल।
ढोक्दा पनि पाउँछ, म त भाइ टिका मात्रै पाउँछ भन्दै थियो त यार।
ए अनि त भर्खर लाहोरेबाट
पैसा पाएर गोजीमा हाल्नु न हौ, मेरो ढोइन क्या
त्यो तपाईँकैमा राख्नु।
आएको छुट्टी आएको बेला नि ढोग्नु पर्यो नि त दिदी भेनालाई।
गोजी। अस्ति पनि भेट्यो त, अस्ति पनि।
जे कुरा पनि अनर्थ लिने यार।
अब कति सेन्सिटिभ छ मेरो बुढा बा, यो करेन्ट भन्दा पनि
फोटो खिच्नको लागि पोज दिइरहेको छु।
लु नानी, ठुलो छोरी, ठुलो छोरा, ज्वाइँ बाबु, छोरी, कान्छी छोरी, अब खै यहाँभन्दा सकिएन, यति नै रहेछ हाम्रो होइन।
लु भन्नु। जय मम्मी। हजुर।
अब यो 2082 सालको हाम्रो महान चाड दसैँ महाअष्टमी, अब यति नै हामीले सक्यौँ, योभन्दा केही गर्न सकेनौँ, अब यति नै हो। अब सबैले अब मनाऊँ है आजको दसैँ, सबै हाँसी खुसी। यति छोरी ज्वाइँ पनि नआएको अन्त तिनजना आउने रहेछौँ, यति भएर धेरै भयौँ।
7 वर्ष पछाडि आएको छोराको बारेमा के भन्नुहोस्?
7 वर्षमा मेरो ठुलो छोरा पनि आएको, भर्ती भएदेखि कहिले दसैँमा नआउने, अनि यसपछि दसैँ आएको, दसैँमा आएको छ मेरो ठुलो जेठा छोरा पनि।
कान्छा छोराको बारेमा
कान्छा छोरा सबै कुरा चाहिँ एउटा कान्छा छोरा छैन, कान्छा छोरा अर्को दसैँमा आउँछ कि भन्ने आशामा छौँ।
आशा
अब लु मनाऊ है त बाबु, कान्छी, ठुलो छोरा, ठुलो छोरी है है
हुन्छ मम्मी। Okay, happy Dashain,
Happy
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 Dashain,
Dashain.
Dashain.
आफूले पनि यसरी मनाउनु पर्छ।
Dashain.
ल ह्याप्पी दसैँ।
अब ह्याप्पी दसैँ सबैलाई। अब लु मनाऊ है।
ल ओके, ल ह्याप्पी दसैँ बरु।
ल चिया यतामा भयो त मेरोमा दसैँ तर मम्मीले चाहिँ
ए खोइ ट्याक्कै भएन त हौ, हातमा ठोक्यो।
अनि खोइ त मैले
ट्याक्क।
ल
वा ह्याप्पी दसैँ। ल लु बस कौशला, खाउँ,
लु
सुरु गरौँ
सुरु गर्नु
लु लु बाबु,
है। ल
ल मम्मी हुन्छ
लु
होइन मासुको चोक्टा उचाल्ने भनेर म यहाँ पक्रिबस्छु।
हुन्छ।
ल ल भिडियो बनाउनु त, ल सुरु गरौँ भन्नु, सुरु गर्नु भन्नु ठाउँमा भिडियो सुरु गर्ने यहाँदेखि त ठुल्ठुलो ब्याग पनि ठुलो उठाउनु।
ल।